आज 2083 साल वैशाख 1 गते अर्थात् मेष सङ्क्रान्तिका दिन हामी सपरिवार हाम्रो टोल गङ्गा मार्गमा अवस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइनीहरू गङ्गा स्नान गर्नका लागि हामी त्रिवेणी धाम गजेन्द्र मोक्ष धाम जाँदैछौँ। सर्वप्रथम त यहाँहरू सबैलाई नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नववर्षले पक्कै पनि देशमा शान्ति अमन चयन कायम गर्नेछ। सँगसँगै सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायु को मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त हामी टोलवासीबाट आज मेष सङ्क्रान्ति का दिन गङ्गा स्नान गर्नका लागि गजेन्द्र मोक्ष धाम को यात्रातर्फ जाँदैछौँ। हाम्रो परिवार प्लस हाम्रो गङ्गा मार्गमा अवस्थित सम्पूर्ण टोलवासीहरूको यहाँ उपस्थित हुनेछ। हाम्रो गाडी पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। त यो गाडीबाट हामीले करिब 2 घन्टाको यात्रामा हामी त्रिवेणी धाम पुग्नेछौँ। सँगसँगै गजेन्द्र मोक्ष धाम पुगिसकेपछि गङ्गा स्नान गरेर एक किसिमले मनमा शान्ति को भाव जागृत गराउनेछौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहेँ। यहाँहरूले पनि पक्कै पनि यो भिडियोलाई हेरेर अनि पवित्र त्रिवेणी धामको दर्शन गर्नुहुनेछ भन्ने आशा लिएको छु। यसपछिका क्रमशः दृश्यहरू हामी प्रस्तुत गर्दै जानेछौँ। त यो नववर्ष पुनः एकचोटि यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी न्यु इयर है, शुभकामना। गाडी हाम्रो यस्तो छ, डिलक्स गाडी छ। यो गाडीका माध्यमबाट हामी जानेछौँ। र यति बेला हामी गङ्गा मार्गको अगाडि छौँ। गाडी आइसकेको छ। र यहाँ सबै टोलवासीहरूको उपस्थित भइसकेको छ। ल happy new year, happy new year है, happy new year, new year, happy new year, happy new year.
Happy new year है। सबैमा सद्भाव आओस्, देशमा शान्ति छाओस्, नेताहरूको सद्बुद्धि आओस्, पहिलाका जस्तै अहिलेका नहुन्, घुस खाने काम नगरून्, सबैलाई समान देखुन्, भगवान्ले रक्षा गरून्।
ल ल
फेरि यिनलाई भोट दिनलाई घर घर माग्न जानै नपरोस्।
ओ ल, सबैलाई सबभन्दा ठुलो कुरो शान्ति चाहिएको छ, देश विकास हुनु परेको छ होइन। यो भित्र ल है सबैलाई नमस्कार, शुभकामना।
ल ल ल ल भिडियो बनाऊ है। ल
गुरुजी पनि यहाँ हुनुहुन्छ, हुमारू दाई, कृष्णजी, हामी सबै अब यात्रामा छौँ है। अब यात्रा अब अगाडि बढ्दैछ। त्रिवेणी धाममा गजेन्द्र मोक्ष धाममा हाम्रो यात्रा आज नववर्षको पावन अवसरमा मेष सङ्क्रान्ति आज छ। आज गङ्गा स्नान गर्नुको छुट्टै महत्त्व छ, त्यस कारण पनि हामी सबै त्यसतर्फ अगाडि बढिरहेका छौँ। सबैलाई पुनः नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
83 सालको सम्पूर्णलाई, देश विदेशमा भएको सम्पूर्णलाई धेरै धेरै मङ्गलमय शुभकामना।
ल
सम्पूर्णलाई शुभकामना।
ल, सबैलाई शुभकामना।
सबैलाई शुभकामना, मङ्गलमय शुभकामना। नयाँ वर्षको 2083 साल वैशाख 1 गतेको हाम्रो शोभायात्रा मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनो हरि सम्पूर्ण देवी देवताहरूले रक्षा गरून्।
यो नयाँ वर्षको राम्रो होस्, सफल होस्। स्वदेश विदेशका सबै बालबच्चा, छोरा बुहारी, नाति नातिना सबैलाई रक्षा गरोस्।
हामी त्रिवेणी धाम
यो बोल्नु।
बोल्नु न।
गजेन्द्र धाम जाँदैछौँ।
आज हामी त्रिवेणी 2083 सालको वैशाख 1 गते त्रिवेणी स्नान गर्न जाँदैछौँ।
1 गते।
सबैलाई शुभकामना। हाम्रो यहाँ रमेश।
राम्रो होस्, राम्रो बितोस्।
ल सबैलाई एकदम मङ्गलमय शुभकामना छ। हामी बाटामा पनि खिच्दै जानेछौँ, पछाडिका दृश्यहरू मैले राख्दै जानेछु यहाँहरूलाई।
सबैलाई ह्याप्पी न्यु इयर।
के आइरहेछ यहाँ? के आयो आन्टी?
खाली
थाली थाली। ल ल ल, थाल कटोरा। आज हामी यो नववर्षको यो विशेष अवसरमा गङ्गा स्नान सँगसँगै सात्विक भोजन कार्यक्रम पनि हामीले राखेका छौँ। हाम्रो सानो सानो पिकनिक भनौँ, तर यो पिकनिक पूर्ण रूपमा आज सात्विक हुनेछ। Happy new year,
कोही कोही बिरामीहरू दगुरेको पनि हेर्दै हुनुहुन्छ उहाँले। Happy new year, नयाँ वर्षको।
happy new year दाइ।
ए thank you, same to you. 7:30 ठ्याक्क भएको छ त।
ल जानु। ल अब हामी हाम्रो गुरुले गाडी स्टार्ट गरिसक्नु भएको छ। हामी यात्रा छौँ। यहाँ भोलेनाथ यहाँ हुनुहुन्छ। अब हामी जाँदैछौँ। हामी बोनटमा बसिरहेछौँ, बोनटमा बसिरहेछौँ हामी। ल है,
हजुर, हेलो गाइज।
ल सबैलाई शुभ यात्रा।
हाम्रो यात्रा
भित्र सबैले यस प्रत्येक सिटमा एक एक साइड सर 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 देखाएर आऊ।
होइन त, आफैले।
सुरु भइसक्यो नाच्न। नाच सुरु भइसकेको छ पछाडि। अलि उता, अलि अलि। ठिक छैन अङ्कल? ठिक छ, ठिक छ। यता के छ त स्थिति? ठिक छ, इन्जोय भइरहेको छैन गुरु? हामी किन रोकियो, किन रोकियो हामी?
के लिन जानु भएको छ?
ए अझै आउनु बाँकी पनि छ।
साथीभाइ आउन बाँकी छ त्यही।
हाम्रो छोरो पनि यहाँ छन्। बाबु कस्तो इन्जोय भइरहेछ? है।
बिहानको 6:45 को हाराहारीमा हाम्रो यात्रा त्रिवेणीतर्फ अगाडि बढेको छ। रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 8 सुखानगरमा पर्ने गङ्गा मार्गमा बसोबास गर्नुहुने सम्पूर्ण महानुभावहरूको यात्रा हो यो। आज नव वर्ष वैशाख 1 गते हामी अगाडि बढ्ने क्रममा छौँ। त गङ्गा स्नान गरेर पवित्र भई एकचित्त रही भगवानको आराधना गर्ने, मनमा शान्ति कायम हुने यो दिन पनि हो। यो दिनले पक्कै पनि सबै नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको क्षेत्रमा अगाडि बढाउनका लागि सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। आउनुहोस्, यात्रा त्रिवेणीतर्फ अगाडि बढिरहेको छ। यात्राको बिचमा पर्ने बाटोहरू अहिले भर्खर बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत पर्ने यो बाटोको क्षेत्रमा हामी प्रवेश गरिरहेका छौँ। केही ठाउँमा अझै थोरै बाँकी छ बनाउन र धेरै ठाउँमा बाटो कम्प्लिट भइसकेको छ। अवस्था हामी देख्न सक्छौँ। यो बाटो पूर्ण रूपमा कम्प्लिट भइसके पश्चात पक्कै पनि यो यात्रालाई अझ सहज बनाउनेछ। हामी यही बाटोको माध्यमबाट बुटोलबाट बर्घाटसम्मको यात्रा तय गर्नेछौँ। त बर्घाट पुगिसके पश्चात हाम्रो यात्रा यो मार्गलाई छोडेर दक्षिणतर्फ अगाडि बढ्नेछ र झन्डै 25 किलोमिटर दक्षिणतर्फको अगाडिको यात्रामा हामी त्रिवेणी धाम पुग्न सक्छौँ। बिचबिचमा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू गाडीभित्रै इन्जोय गरिरहनु भएको छ। आउनुहोस्, एकैछिन हामीले पनि इन्जोय हेरौँ। कता गयो कि गीत? हामी यति बेला यो नवलपरासीको बर्दघाट एरियामा आएका छौँ। यहाँ बाटो बन्ने क्रम पनि छ, हामी देख्छौँ थोरै कलभर्टहरू पनि बनिरहेको अवस्था छ। अनि यताबाट हामी गयौँ भने यहाँबाट दाउने दाउने सँगसँगै दुम्कीबास पुग्छौँ र यो बाटो नारायणघाट काठमाडौँतर्फ जान्छ भने अब यो यहाँबाट हामी थोरै दक्षिण लाग्यौँ भने यहाँबाट हामी त्रिवेणी सुस्ता, त्यसपछि आएर चाहिँ यो गजेन्द्र मोक्ष धामतर्फ हामी लाग्छौँ। अहिले हामी हाम्रो टोली यहाँ बर्घाट आएर रेस्ट गरेको अवस्था छ। अब यस पछाडि हाम्रो लगत्तै यतातर्फ हामी लाग्छौँ। हामी आएको यसरी आउँछ, सबै निस्किरहनु भएको छ, वासरुम जाने छ।
जय वासुम।
ए ल यता नाति बुढीबाबु यसरी हिँड्नु भएको छ।
नवलपरासी जिल्लाको सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिकामा अवस्थित छ त्रिवेणी धाम। पूर्व पश्चिम राजमार्गको बर्दघाटबाट दक्षिणतर्फ करिब 25 किलोमिटरको दूरीमा रहेको यो पवित्र स्थानतर्फका लागि हाम्रो यात्रा अगाडि बढिरहेको छ। वास्तवमा त्रिवेणी धाम, वास्तवमा त्रिवेणी भन्ने बित्तिकै तिनवटा नदीको सङ्गम स्थल भनेर बुझिन्छ। यो त्रिवेणी धाममा नारायणी, सोनाभद्र र तमसागरी तिनवटा नदीहरूको सङ्गम अवस्थित छ, जसको कारणले पनि यो नदीलाई त्रिवेणी धाम भनेर भनिएको छ। यही नदीमा ड्याम बाँधेर भारततर्फ दुईवटा नहर अगाडि बढेका छन् भने नेपालतर्फ एउटा नहर अगाडि बढेको देख्छौँ। यो दृश्य तपाईँले देखिनु भएको छ, नेपाली नहरको पानी छैन। नेपालले वास्तवमा यो नहरबाट बर्खामा मात्रै केही हदसम्म सुविधा प्रयोग गर्न सकेको अवस्था देख्न सक्छौँ। हिउँदमा यो नहरबाट पानी आएको छैन। वास्तवमा हामीले देख्न सक्छौँ यो नेपालका लागि त्यति राम्रो अवस्थिति होइन। हामी यति बेला त्रिवेणी धाममा आइसकेका छौँ। नजिकै बस पार्कभन्दा अगाडि हाम्रो गाडी जान नसक्ने अवस्था, अत्यन्तै भिडभाड रहेको अवस्थाले गर्दा हामी बस पार्कको छेउमा अगाडि आएर हामी अगाडि बढ्ने क्रममा छौँ। पैदल यात्रा मार्फतै हामीले अबको गन्तव्यलाई तय गर्दछौँ। केही समयका लागि हामीले अब गङ्गा स्नानतर्फ गर्नका लागि घाटतर्फ हामी अगाडि बढिरहेका छौँ। त अब यसपछिका दृश्यहरू हामीले घाट वरिपरिका दृश्यहरू देखाउनेछौँ र सँगसँगै हामी अगाडि बढ्नेछौँ।
यहाँ रमाइलो छ, एक नजारा हामी देख्न सक्छौँ। पुरै त्रिवेणी धामको रमाइलो छ। हाम्रो टोली यसरी आइरहनु भएको छ। छ।
के न कहाँ जानु माटै माटो हया ए खुट्टाबाट के चलेर गयो।
ल ल हुन्छ, जानु, बिस्तारै जानु।
ल बुवा ल।
ल ल हुन्छ, जानुहोस्, नआत्तिकन जानुहोस्। भयो, छोडिदिउँ। ल भइहाल्यो।
म
पानी अलिकति ल्याउ त, अलिक पछितिर म नुहाएर आएको छु, मैले पर्दैन, फोहोर छ क्या पानी।
यहाँ जाउ दिन्छ
भयो।
भयो।
म त यत्तिकै नसुत्ने।
ठिक छ के?
एकदम ठिक छ। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ह्याप्पी न्यु इयर है, 2083को हार्दिक मङ्गलमय शुभकामना।
2083 सालको हार्दिक मङ्गलमय शुभकामना, उत्तर प्रगति उन्नति होस्।
धन्यवाद सर, एकदम खुसी लाग्छ होइन?
त्रिवेणी धाममा आइएको छ, सबैलाई चाहिँ ठिक छ, ठिक छ, एकदम राम्रो छ, उत्साहजनक छ, सबै तीर्थालुहरूको भिडभाड छ।
कस्तो अनुभव भइरहेछ सर? ठिक छ होइन? एकदम राम्रो छ। हामी अहिले त्रिवेणी धाममा आएका छौँ है। हाम्रो यतापट्टि यस्तो बोटिङ पनि देखिरहेछौँ होइन, रमाइलो छ। पूजापाठ यहाँ चलि पनि रहेको छ, नुहाइधुवाइ क्रमहरू चलिरहेछन्, पूजापाठ सबै कुरा हामी देख्न सक्छौँ। यो त्रिवेणी धाम हो, तल ड्याम छ, यो ड्याम थुनेको हुँदाखेरि अलिकति जलसतह वारिपारि देखिन्छ। पछि त यो बर्खामा यो पुरै यो एरिया पुरै कभरेज हुन्छ जलले। अहिले चाहिँ थोरै छ। यहाँ हामी नुहाइधुवाइ गरेर अब तयारी अवस्थामा छौँ, हेर्न सक्नुहुन्छ। खास त्रिवेणी टोली अब त्रिवेणी धाम भ्याएर नुहाइधुवाइ भ्याएर अब अगाडि बढिरहेछ। यो बाटो हामी यसरी जाँदैछौँ। राम्रो नजारा आइरहेछ। कोहीले यता बसेर खाइ पनि रहेछन्, खाएको पनि देखिन्छ हामीले मजाले। पारिवारिक पिकनिक पनि ए हो, यस्तै यस्तै बन्दा यतै यस्तै बसेर यसै बनाउनु पनि काहीँ आउँदो रहेछ
यहाँ मजाले हुँदो रहेछ, रहेछ ठाउँ पनि रहेछ।
होइन? त्रिवेणी धामको सामिप्यमा हामीले हेर्ने हो भने चितवन राष्ट्रिय निकुञ्ज अर्थात् नारायणी पारी चितवन राष्ट्रिय निकुञ्ज छ र सो निकुञ्जभित्र महर्षि वाल्मीकिको प्राचीन आश्रम रहेको छ। त्रेतायुगमा माता सीताले निर्वासनको समयमा यहीँ आश्रय लिएको र लव र कुशले जन्म पनि यहीँ भएको मानिन्छ। अहिले त्रिशुली नारायणी नदीमा यो पुल मार्फत पनि हामी जान पारी वाल्मीकि आश्रम जान सक्छौँ। झोलुङ्गे पुल मार्फत भने अर्को बाटोको रूपमा हामीले इन्डिया भारत हुँदै हामी मोटर बाटोको माध्यमबाट पनि वाल्मीकि आश्रम पुग्न सक्छौँ। प्राचीन आश्रम यो धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ। यो झोलुङ्गे पुलबाट देखिने केही दृश्यहरूलाई हामीले पनि निहालौँ। त्रिवेणी गजेन्द्र मोक्ष धामको एरियामा छौँ हामी। पुल तरेर अगाडि बढिसके पश्चात सब आइसकेको छ। ल टर्न ब्याक।
चन्द्र भगवानको
जय हो। अङ्कल के के पाकिरहेछ?
यसलाई पखाल्न पऱ्यो क्या एउटा।
के के पाकिरहेछ? लौ नि यसो खोलौँ त, कति राम्रो पकाउनु भएको छ। ओहो ल हेरौँ त, यस्तो राम्रो तरकारी चट्ट यी दाइहरूले रन्काइरहनु भएको छ। यी हामी हेरिरहेछौँ, हामी नववर्षको उपलक्ष्यमा छौँ। यस्तो छ, रमाइलो भइरहेछ, मजा छ।
कोही भित्र गर्नुभएको छ उता।
यतापट्टि अचार बनिरहेको रहेछ, यी अचार बनिरहेछ, यस्तो राम्रो छ अचार। अचार मिठो छ
मिठो छ, टक्क छ।
हो, ट्याक्कै छ, कागती आछ।
खुर्सानी धेरै त हुँदैन, कतिको पिरो
ल है, पिरो भनेपछि म फेरि छ्याक्क हो।
हो। खुर्सानी माथि माथि छ, तल तल खानु होला।
उकालीको चिसो पानी भोगन पातले
होइन, झिकेर खान पाइयो, झिकेर राखेर खान पाइयो।
हो, झिकेर खानु पाइयो।
पिउला, उकालीको चिसो पानी भोगन
अनि फेरि
सबैलाई
पातले
हाम्रो
नयाँ वर्षको धेरै धेरै शुभकामना।
पिउला, फुला जस्तो लाली जोबन
ल ल, एकदम हजुरलाई पनि एकदम एकदम
यस्तै फेरि रमाइलो गरेर हिँड्न पाइयोस्।
शिव तिमीलाई दिउला,
पाइन्छ यो र।
महिला बहुमत भाषामा पिरो खान्न भन्दाखेरि फेरि अलि अप्ठ्यारा परिहाल्छ।
शिव जति प्यारा
त्यसो हुँदाखेरि जे बनाउनु पर्छ ठिक छ, आफूलाई जस्तो खान मन लाग्यो बनाउला।
शिव जति कोही पनि छैन मेरा शिव जति प्यारा, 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 हे भगवान कोही पनि छैन मेरा शिव जति प्यारा, कोही पनि छैन मेरा शिव जति प्यारा, कोही पनि छैन मेरा शिव जति प्यारा। बोलो श्री रामचन्द्र भगवानको। त्यसैले त भन्नुहुन्छ मेरो भगवान्ले, गोकुलैमा कृष्ण जन्मे अयोध्यामा राम, गोकुलैमा कृष्ण जन्मे अयोध्यामा राम, राम कृष्णकै भजन गाउने हामी भक्तजनको काम, पिञ्जडामा बसेर राम बोला मैना, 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 पिञ्जडामा बसेर राम
ल नाच्न नाच्ने नाच्न, सबै नाच्ने, सबै नाच्न। गुरु यो मन्दिरको बारेमा यसो बताइदिनु न, मन्दिरको बारेमा बस्नुहोस् बस्नुहोस्।
हजुर, यो मन्दिरको बारेमा
ल यो मन्दिरको बारेमा के छ यहाँको यो बताइदिनुहोस्।
यो हजुर धेरै पुराना मन्दिर हो, 100 वर्ष जति अगाडिको मन्दिर हो।
हजुर,
यो राम जानकी पटेल सेवा समितिको नाम से दर्ता छ मन्दिरको नाम।
राम जानकी मन्दिरको नाम।
मन्दिर
यहाँ हजुरहरू कति भयो यहाँ बस्न थालेको?
यहाँ कहिले कहिले हामीहरू 20 जना 25 जना बस्छौँ, कहिले कहिले कम्तीमा 10 जना, कम्तीमा नै त्यसभन्दा 20 25 50 100 100 500 पनि बस्छ।
हजुर, 10 जना है बस्छ। ठिकै ठिकै। कति भयो यहाँ हजुरहरू बस्न थालेको खास?
हामीहरूको बस्दाखेरि अहिले यसदेखि लगभग 25 साल।
25 वर्ष। 25 वर्षदेखि यहीँ हुनुहुन्छ।
त्यसको पछि अगाडि त्यो महात्मा हुनुहुन्छ
उता अगाडि महात्माहरू हुनुहुन्छ होइन?
3 जना, अब त्यो महात्मा पछाडि हामी।
ल यहाँहरूले हामीलाई यस्तो अवसर दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। भगवान्ले सदा कल्याण गरून्। यतापट्टि साम्ब सदा शिवजीको मन्दिर पनि हामी देखिरहेछौँ।
हिमाल पारी कैलाशमा शिवजीको वास, हिमाल पारी कैलाशमा शिवजीको वास, भक्तजनलाई उनै प्रभुको।
दाइ नाच्न आउनुहोस्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
यति बेला हामी गजेन्द्र मोक्षधाम आइपुगेका छौँ। यो बाहिरको दृश्य हो गजेन्द्र मोक्षधामको।
यहाँ सुन, यता सुन। के नि
खै बुवा,
झर्नु आएको कि कतै जाने?
छिटो आउनु है, गाडीमा छिटो आउनु। त्यहाँ त झर्नु भएको सिटमा हुनुहुन्न के अरे?
ऊ अगाडि जानुभएको छ, ऊ अगाडि भएको माने मैले। अँ बाबु ल अहिले यहाँ खिचिरहेको छ, यता म बोल्छु। ल यति बेला हामी गजेन्द्र मोक्षधाम त्रिवेणी क्षेत्र आइपुगेका छौँ। यहाँ गज भनेको हात्तीलाई गोहीले आक्रमण गरिसके पश्चात हात्तीले विष्णुको आराधना गरेको र विष्णु भगवानले हात्तीको उद्धार गरेको, गोहीलाई मारे हात्तीको उद्धार गरेको क्षेत्र भएर यो क्षेत्रलाई गजेन्द्र मोक्षधामको रूपमा लिएको छ। पछिल्लो समय यहाँ एकदमै ठुलो आश्रमहरू बनेका छन्, भगवानका मन्दिरहरू बनेका छन्, शिशमहल पनि देख्न पाउँछौँ। यहाँ गुरुकुलम पनि चलेको अवस्था छ। त यो क्षेत्र त्रिवेणी धामको विशेष क्षेत्र हो। त्रिवेणी आइसकेपछि पक्कै पनि यो क्षेत्रको भ्रमण गर्नु अत्यन्त महत्त्वपूर्ण ठानिन्छ। यो क्षेत्रको साइडबाट नारायणी बगेको अवस्था छ, पवित्र गङ्गा, जुन एकातर्फ त्रिशुली नदी गोसाइकुण्डबाट आएकी त्रिशुली र मुक्तिनाथ क्षेत्र, मुक्ति क्षेत्रबाट आएकी कालीगण्डकी गेरुहाट धाममा मिश्रित हुन्छन्। त्यहाँबाट क्रमैसँग बग्दै आएर सप्त गण्डकी हुँदै त्रिवेणीमा आएर दुईटा नदी मिसिसकेपछि यो नारायणी बोलिन्छ। त यहाँका दृश्यहरू आउन सकेछन्, हेरौँ। अब शिशमहल ल अगाडि आइसक्यो त हामी तिनवटा। ल यहीँ नमस्कार गर्नु।
त्यसो हामी हिँड्दै गएको ल त। भगवान् प्रभु
गजेन्द्र मोक्ष नारायण मन्दिर।
यो देखाऊ गज अहिले यहाँ यो गजेन्द्र मोक्ष धाम नारायण मन्दिर यो छ। त यो हवन कुण्ड छ यहाँ। यहाँ गुरुकुलम आश्रम पनि छ। साह्रै राम्रो छ गजेन्द्र मोक्षधाम। फुलहरू फुलेका छन् बाटोराममा। गजेन्द्र मोक्षधामको यहाँ हजुरहरूलाई देखाउन जाँदैछु। एउटा चित्रमा भगवान् विष्णुले हात्तीको उद्धार गरिसकेको अवस्थाको यहाँ पूर्ण रूपमा आङ्कलन हामीले देख्न पाउँछौँ। यहाँ हेर्नुहोस्, यसबाट क्लियर देखिन्छ। यहाँ जब गोहीले नदीमा हात्तीलाई को खुट्टामा पक्रिएको देखिन्छ अनि हात्तीले वन्दना गरेको छ नारायणको, र नारायण आएर हात्तीको उद्धार गरेको स्थिति भएको हुँदाखेरि यो ठाउँलाई गजेन्द्र मोक्षको धामको रूपमा लिएको छ। र साह्रै राम्रा दृश्यहरू यहाँ हामी देख्न सक्छौँ। तल नारायणी बगेकी छन्। यो पवित्र नारायण क्षेत्र हो।
यो त नुहाउने ठाउँ, नुहाउने घाट चाहिँ हो त्यहाँ, यहाँ त खाल्टै छ।
थिएन कि यहाँसम्म राख्न दिएछ कि यहाँबाट कहाँ जान्छ सर?
नुहा त्यो यहाँ हुन्छ,
यहाँ त्यो त पुरै खोला उसो।
यहाँबाट दर्शन ठ्याक्कै
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण बद्री नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण बद्री नारायण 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 लक्ष्मी नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण लक्ष्मी नारायण नारायण बाबु श्रीमन्नारायण नारायण नारायण बद्री नारायण नारायण लक्ष्मी नारायण।
यहाँ आइसक्यो। हाम्रो टोली
धर्मको नाममा त नमस्ते गर्नु पर्यो। घुम्न आएको होइन।
यहाँ छ नारायणीवाला राम्रो होइन? सब क्या राम्रो देखिन्छ नारायणी। ल जाओस् है जाओस्, जाओस् है जाओस्, किन जाओस् न एक राउन्ड।
ए पञ्चशीलको ज्ञान दियो विश्वमा
दाइ के छ भन्नु? भन्नु के छ?
केही छैन, रमाइलो भएको छ, आनन्द आछ, साह्रै आनन्द आछ।
रमाइलो भएको छैन? आनन्द आएको छ? एकदम आएको छ।
अनि संजोगले यो यस्तो स्वर्ग जस्तो ठाउँ पाइयो जहाँ बस्दाखेरि सम्पूर्ण कुरा बिर्सना भएको छ, बाहिरी कुरा बिर्सना भएर ध्यान।
पाइयो। ल म्याडम ठिक छ के अरे?
रमाइलो भयो।
दाइ के छ? ठिकै छ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजः। भगवान पशुपतिनाथले रक्षा गरून्, नवदुर्गा माता भगवतीले रक्षा गरून्, त्रिवेणी धाममा आइया छ नारायणीले रक्षा गरून्। हामी तीर्थमा आएको चाहिँ सम्पूर्णको सफल भगवान पशुपतिनाथले, गङ्गा महासागरले, नारायणीले चाहिँ मा हामीले चाहिँ श्रद्धा भक्ति गरेको चाहिँ सम्पूर्ण कुरा चाहिँ ख्याल गरिदिने बक्सेला सबैलाई चाहिँ रक्षा गरून् भगवान पशुपतिनाथले,
बुवा के छ तपाईँको?
यही कामना।
मेरो फोटो खिच्नेको प्रगति होस्, सधैँ हाँसी खुसी बस्नु भाइ, मेरो मनको मान्छे त होस्।
धन्यवाद। हामी यस्तो सराउन्डिङमा छौँ। ल भ्याइएछ सर। हजुर के छ, लागिरहनु भएको छ कि?
होइन लागिरहेको छ। अब खाना पनि तयार भयो, अब आफ्नो आफ्नो प्लेट निकाल्ने मजाले चाहिँ पुलाउ र सब्जी अचार।
दन्काउने होइन? ल एकदम राम्रो। सरलाई पनि धेरै। ल यता हाम्रो टोली सुतिरहेको अवस्था छ।
वनभोज भयो कि तीर्थ भोज भयो?
तीर्थ भयो
तरेली सङ्गीत कुञ्ज प्रस्तुत गर्दछ।
छोरो यहाँ भोकाले टट्टु परे जस्तो छ। ल यो भजन अलि राम्रो त, अलि झाम झाम छोरा ननाचु के, ननाचु ननाचु के एकछिन।
बुढालिन्छु।
ए
2083 साल वैशाख 1 गते नववर्षको दिनमा बुटवल अवस्थित गङ्गा मार्गबाट हामी टोलवासीहरू त्रिवेणी धाम गङ्गा स्नान गर्नका लागि बिहान आयौँ। मध्याह्नमा हामीले गङ्गा स्नान सँगसँगै देवी देवताहरूको दर्शन गऱ्यौँ। यहाँ स्थित रामसीता मन्दिरमा को प्राङ्गणमा हामीले सात्विक भोजन बनाएर ग्रहण गऱ्यौँ र अब हामी भोजन ग्रहण गरिसके पश्चात फर्कने क्रममा छौँ। यहाँ यतिन्जेलसम्मका लागि सम्पूर्णलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु।
एकछिन अहिले
यो व्यवस्थापनका लागि टोलवासी दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टीहरूमा हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
2083 सालको नववर्षको मङ्गलमय शुभकामना। यहाँ उपस्थित सज्जन सम्पूर्ण चाहिँ धार्मिक महानुभावहरू उपस्थित सबै हामी सबैलाई रोग नलागोस्, यही मङ्गलमय शुभकामना। 2083 सालको मङ्गलमय शुभकामना।
एक मिनट है, एक मिनट है, एक मिनट।
जय मान, जय नारायणी।
जय त्रिवेणी, जय नारायण।
जय त्रिवेणी धाम। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
ह्याप्पी न्यु इयर सबैमाथि।
अब यो झोला आफ्नो आफ्नो सामान तिरपाल उठाएर हाल्नु पर्यो।